रेडियोको माध्यमबाट आर्थिक विकासका सवाल, अर्थतन्त्रसँग जोडिएका विविध विषयमा चर्चा, परिचर्चा, बहस अनि छलफल। कार्यक्रम अर्थ सरोकार।
हरेक हप्ताको आइतबार बिहान 7:30देखि 8 बजेसम्म अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
कार्यक्रम अर्थ सरोकार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो हो कार्यक्रम अर्थ सरोकार।
नमस्कार अनि स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म प्रसारण हुँदै आएको छ। कार्यक्रम उत्पादनमा सहकर्मी रामु आचार्यले मलाई साथ दिनुभएको छ। तपाईँ हामीलाई अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जमा सुनिरहनु भएको छ। यदि यहाँ रेडियोको पहुँचमा हुनुहुन्न भने हामीलाई इन्टरनेट मार्फत www.radioarpan.com.np login गरेर पनि सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रम अर्थ सरकारमा हामी सहकारी क्षेत्रको आर्थिक विकासमा कस्तो किसिमको भूमिका छ, कसरी सहकारीहरू चलिरहेका छन् र सहकारीले समग्रमा आर्थिक विकासमा कसरी भूमिका निर्वाह गरिरहेको छ, गर्नुपर्छ, यिनै विषयमा हामी केन्द्रित रहनेछौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ प्युठान जिल्ला सहकारी सङ्घका अध्यक्ष जीवलाल न्यौपानेज्यू हुनुहुन्छ र उहाँलाई सर्वप्रथम कार्यक्रम अर्थ सरकारमा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई कार्यक्रम अर्थ सरकारमा।
धन्यवाद।
अहिले विशेष गरेर यो सहकारी क्षेत्र यहाँले लामो समयदेखि चाहिँ नि अब एउटा नेतृत्व गरिरहनु भएको छ। अहिलेको सहकारीहरू कस्तो पाउनु भएको छ यहाँले?
खास गरिकन अहिले प्युठान जिल्लाको सन्दर्भमा जिल्ला सहकारी सङ्घले सहकारीको अनुगमन गर्दा हाम्रो जिल्लामा डिभिजन सहकारी कार्यालयमा दर्ता भएका सहकारी संस्थाहरू 175 मध्ये अनुगमनमा जाँदा 175मा कम्तीमा पनि 110 सक्रिय र त्यस बिचमा केही अन्यलको कारणले पनि अलिकति असमर्थ भएको छन् र ती प्रारम्भिक असमर्थ सहकारी संस्थाहरूलाई हाम्रो जिल्ला सहकारी सङ्घले अवश्य पनि प्रोत्साहन दिई तिनलाई चाहिँ अगाडि बढाउँछ भन्ने मैले आशा लिएको छु।
अनि यहाँ जिल्ला सहकारी सङ्घ प्युठानको अध्यक्ष पनि हुनुहुन्छ र जिल्ला सहकारी सङ्घ के हो, वास्तवमा यसले के गरिरहेछ, हाम्रा रेडियो सुनिरहनु भएको श्रोताहरू जो यो रेडियो चाहिँ चितवनबाट प्रसारण हुन्छ तर पनि प्युठानमा हामीले यहाँसँग चाहिँ संवाद गरिरहेका छौँ, यो हाम्रो संस्थालाई कसरी चिनाउनुहुन्छ त यहाँले?
अब हामीले खास गरिकन एउटा छोटो अवधिमै र थोरै सहकारी संस्थाहरू मिलेर दर्ता गरेको 2070 सालमा दर्ता गरेका थियौँ। त्यसदेखि यता हामी अत्यन्तै संवेदनशीलको साथ र आर्थिकको अभावले पनि हामी अगाडि बढिरहेको अवस्था हो र हाम्रो मुख्य उद्देश्य भनेको जिल्लामा रहेका सबै सहकारी संस्थाहरूलाई एउटा छात्र सङ्गठनको हैसियतले सहकारी संस्थाहरूलाई व्यावसायिक गराउने र ती सहकारी संस्थाहरूमा आएका चुनौतीलाई सामना गर्ने र ती संस्थाहरूको संस्थागत विकास गर्ने हाम्रो उद्देश्य हो।
उद्देश्य अनुसार यहाँहरू के अगाडि बढ्न सक्नु भएको छ? जस्तै सदस्यहरू सहकारीहरूको क्षमता विकास गर्ने अथवा चाहिँ उहाँहरूको व्यवसायलाई अझै प्रवर्धन गर्ने, यो जुन भनिरहनु भएको छ यो उद्देश्य प्राप्तिमा चाहिँ कतिसम्म सफल हुनुभएको आफूले चाहिँ अनुमान गर्नुभएको छ?
यसमा सर्वप्रथम त हाम्रो चाहिँ जिल्लामा रहेका प्रारम्भिक सहकारी संस्थाहरूको चाहिँ एउटा चेतनाको विकास र सहकारी के हो भन्ने बनाउनलाई अलिकति हामीलाई अप्ठ्यारो परेको छ र समग्र सहकारी संस्थाहरू सबै अप्ठ्यारोमा छ, सबै बुझ्ने छैनन् भन्न सकिँदैन। केही नबुझ्ने सहकारी संस्थाहरूलाई बरु चाहिँ टेकमा ल्याएर सहकारी के हो भन्ने गराएर आर्थिक विकासलाई अगाडि बढाउनेपट्टि र निमुखा र तल्लो वर्गलाई माथि उठाउने सहकारी नै हो भन्ने चाहिँ हामीले धारणा दिनुपर्छ भन्ने मेरो मान्यता हो। यसमा हामीसँग आर्थिक कमी हुँदा हुँदै पनि हाम्रो एउटा दात्री संस्था जिआइजेडले चाहिँ केही हामीलाई सहयोग, आर्थिक सपोर्ट गरेकोले त्यो जिआइजेडको सपोर्टबाट हामीले चाहिँ तालिम सञ्चालन गरी प्रारम्भिक सहकारी संस्थाहरूको केही क्षमता विकास हामीले गरेका छौँ र अब अगाडि पनि हामी साँच्चै नै जीआइजेडकै कन्ट्याक्टबाट अगाडि बढ्छौँ भन्ने धारणा त होइन, त्यही पनि हाम्रो जीआइजेडको भनाइअनुसार दोस्रो कन्ट्याक्ट पनि जुनदेखि उता हुन्छ भन्ने भएको हुनाले हामी चाहिँ त्यस आधारमा रहेर पनि हामी चाहिँ जिल्ला सहकारी सङ्घले सम्पूर्ण प्रारम्भिक सहकारी संस्थाहरूको क्षमता विकास गर्नको लागि विशेष गरी त्यहाँ प्रशिक्षक तयार गर्न र सहकारी सम्बन्धी जानकारी गराउनलाई हामी तत्पर रहेका छौँ।
अहिलेसम्म जस्तै आर्थिक विकासको कुरा गरिरहँदा आर्थिक विकास सहकारीका माध्यमबाट गर्नको लागि चाहिँ परामर्शदाताहरूको पनि आवश्यकता पर्छ र प्रशिक्षकहरूको पनि आवश्यकता पर्छ। त्यो हिसाबमा यहाँहरू चाहिँ प्युठान जिल्लामा त्यस्तो किसिमको जनशक्ति उत्पादन गर्नको लागि चाहिँ कतिसम्म सक्षम हुनुभएको छ, कतिसम्म सफल हुनुभएको छ? यहाँहरूलाई यस्तो किसिमको गतिविधि सञ्चालन गर्नु पर्यो भने यहाँहरूले कहाँबाट त्यस्ता व्यक्तिहरू लिएर आउनुहुन्छ?
अब अहिलेको सन्दर्भमा हामीले गत तालिम सञ्चालन गर्नको लागि जीआइजेड तथा राष्ट्रिय सहकारी सङ्घबाट पनि हामीले चाहिँ प्रशिक्षक लिएर चाहिँ हामी तालिम सञ्चालन गरेका हौँ। र खास गरी यहाँ अहिलेसम्म पनि सहकारी चलाए तापनि 175 सहकारी संस्था दर्ता भए तापनि खासै हेर्ने हो भने 10-15 सहकारी संस्था मात्रै एउटा दिगो विकासले चलेको देखिन्छ। बाँकी अनौलिकै अवस्था छ। तिनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ केही सहुलियत र केही चेतनामूलक र अलिकति दक्ष बनाउनको लागि पनि हामीले चाहिँ एउटा परामर्शदाताहरू खोज्नुपर्ने हुन्छ। त्यसको लागि हामी चाहिँ कता खोज्नुपर्छ भन्ने कुरो सायद हामीले फेरि केही चाहिँ हामी केही संस्थाहरूसँग सल्लाह गरेर हामी चाहिँ परामर्शदाता खोजेर यो तालिम सञ्चालन गर्न सकौँला र सहकारी संस्थाहरूको संस्थागत विकास गरौँला, क्षमता विकास गरौँला भन्ने हामीले आशा राखेका छौँ।
अर्को कुरो जस्तै सहकारीको क्षमता विकास गर्नु छ, सहकारीलाई चाहिँ आर्थिक विकासको चाहिँ एउटा पिलरको रूपमा, खम्बाको रूपमा यो संविधानमा पनि मतलब यो राखिएको छ। त्यो हिसाबले यो सहकारी क्षेत्र मार्फत चाहिँ आर्थिक विकास अब अगाडि बढाउनुपर्छ भनेर छुट्टै एउटा सहकारी मन्त्रालय, गरिबी निवारण मन्त्रालय भनेर पनि छुट्टै चाहिँ एउटा चाहिँ बनिसकेको अवस्था पनि छ। त्यो अवस्थामा फेरि सहकारीमा लाग्नुभएका धेरै चाहिँ नि लामो समय लाग्नुभएका व्यक्तित्वहरू अथवा चाहिँ यस्ता जनशक्तिहरू पनि प्युठान जिल्लामा हुनुहुन्छ र त्यसलाई लोकल लेभलमा, स्थानीय स्तरमा नै त्यस्ता व्यक्तिहरूको खोजी गरेर त्यो सहकारीलाई कसरी चाहिँ नि यो भनौँ न माटो परक अथवा यहाँको चाहिँ यथार्थ परक ढङ्गबाट चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ त्यस्तो किसिमको विज्ञहरू स्थानीय स्तरमै उत्पादन गरेर अनि आफैलाई सहयोग गर्ने तिर चाहिँ तपाईँहरू उद्धत हुनुभएको छैन त?
हालसम्म त्यति उद्धत भएको मलाई लाग्दैन, किनभने सक्रिय सहकारी संस्थाहरू भए पनि उनीहरूले चाहिँ आफ्नै लक्ष्यअनुसार आफ्नै सहकारी संस्थामा गएछन् र सामुदायिक विकासको लागि पनि एउटा पाटो छ। सहकारीको सात सिद्धान्तमध्ये सातौँ सिद्धान्तले सामुदायिक विकास पनि भन्छ। सामुदायिक संस्थाको विकास गर्नको लागि त्यहाँका सहकारी संस्थाले र त्यो समुदायप्रति चाहिँ के चासो छ, के विषय छ भन्ने कुरो चाहिँ त्यो संस्थाले गर्नुपर्ने, त्यसमा अलिक कमी कमजोरी छ। त्यसको लागि हामीले चाहिँ परामर्शको अनिवार्य आवश्यकता छ, परामर्शदाता हामीले खोज्नुपर्ने हुन्छ र जिल्ला सङ्घले त्यसतर्फ ध्यान दियोस् भन्ने मलाई लाग्छ र यसलाई ध्यान दिनको लागि हामी चाहिँ परामर्श खोजी गर्न जरुरी छ र खोजी गर्छौँ। अब एउटा के हुन्छ भने जहाँ सहकारी संस्था छ त्यहाँ संस्थाको समुदायहरू पनि त्यस किसिमको चाहिँ एउटा लक्ष्यप्रति जानुपर्ने हुन्छ र त्यहाँका समुदायले संस्था ठिक हो, हामी सहकारी मार्फत गयो भने अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ चेतना भयो भने अवश्य पनि त्यहाँको सहकारी संस्था लगायत त्यहाँको सम्पूर्ण समुदाय अगाडि के अरे व्यावसायिक भई आर्थिक बाटोमा जानेछ भन्ने मलाई लाग्छ।
अनि एकैछिन अब कस्तो भन्दाखेरि हामीले सहकारीको त धेरै कुरा गर्छौँ, तर हाम्रो रेडियो सुनिरहनुभएका श्रोताहरू जसलाई चाहिँ आर्थिक विकास भन्ने बित्तिकै सहकारीबाट कसरी हुन्छ र भन्ने लाग्न पनि सक्छ, अथवा म आफैलाई पनि यहाँलाई प्रश्न गरिरहँदाखेरि अलिकति चासोको विषय चाहिँ के छ भने सहकारीमा मार्फत भनौँ न, सहकारी मार्फत चाहिँ आर्थिक विकास कसरी जोड हुन्छ, के गरिदियो भने, के चाहिँ कुराहरूमा विशेष जोड दियो भने सहकारी क्षेत्र मार्फत चाहिँ आर्थिक विकास प्रभावकारी हुन्छ, त्यो कुरा चाहिँ हाम्रो श्रोतालाई जानकारी गराइदिनुहोस् न।
खास गरी सहकारीबाट चाहिँ हुनुपर्ने बचत तथा ऋण सहकारी संस्थाले ऋण लिने दिने मात्रै कारोबार नगरी सम्पूर्ण सहकारी कर्मी र सहकारी सदस्यहरूलाई आत्मबल आत्मसात गर्दै तिनीहरूलाई एउटा चाहिँ व्यवसायमूलक कार्यक्रम र रोजगारमूलक कार्यक्रम सिर्जना गऱ्यौँ भने अवश्य पनि त्यो सहकारी क्षेत्रमा आर्थिक विकास हुन सक्छ।
र अहिले चाहिँ यो रोजगारमूलक कार्यक्रमहरू अथवा चाहिँ नि भनौँ न यो व्यावसायिक खालका कार्यक्रमहरू चाहिँ हाम्रो सहकारी मार्फत अथवा जिल्ला सहकारी सङ्घले चाहिँ अगाडि बढाउन सके अवस्था होइन?
अहिलेसम्म हामी अहिले भर्खरै भर्खरै हामी चाहिँ अगाडि बढाउने पक्षमा छौँ र सबभन्दा समस्या भनेको आर्थिक हो। आर्थिकलाई हामी चाहिँ अहिले जिल्ला विकासमा पनि हामी कार्यक्रम राखेका छौँ। यसले हामी के गर्न सक्छ भने सम्पूर्ण समूह सहकारी संस्था मार्फत व्यवसायमूलक कार्यक्रम, बाख्रा पालन भयो, सिलाइ कटाइ भयो, तरकारी व्यवसाय तरकारी खेती भयो, मौसम व्यवसाय तरकारी खेती भयो, यी कार्यक्रमहरू जस्तै कृषि फारम हो, माछा पालन भयो, यी व्यवसायहरू कार्यक्रम गराउनेमा हामी अगाडि सोचिराखेका छौँ।
अब यहाँले सोच्नु चाहिँ भएको छ, तर अब भनौँ न, अब यहाँले अघि भनिसक्नु भएको छ जिल्ला विकास समितिमा हामी जाँदैछौँ, तर जिल्ला विकास समिति, त्यसपछि उद्योग वाणिज्य सङ्घ, त्यसपछि विभिन्न विषयगत चाहिँ सरकारी निकायहरू पनि छन् जिल्लामा। यो विभिन्न जिल्ला त्यो निकायसँग चाहिँ यहाँले भनिरहेको सिपमूलक तालिम यो गर्छौँ, यतिजनालाई यस्तो गर्छौँ भनिरहेका कुराहरू चाहिँ उहाँहरूसँग योजनाबद्ध ढङ्गबाट नपुर्याइकन त्यसको प्राप्ति त हुँदैन। त्यसको लागि चाहिँ यहाँले योजना त्यो अनुसारको योजना बनाउनु भएको छ कि छैन, र विगतमा यदि बनाउनु भएको छ भने त्यो योजनाहरू चाहिँ त्यस्ता कार्यालयहरूमा पुगे अवस्था छ कि छैन त अहिले?
हामीले अहिले पक्कै रूपमा चाहिँ यसरी यतिजनालाई यति दिन्छौँ, यतिजना तयारी गर्न सक्छौँ भनेर त भनेका छैनौँ। हामी प्रस्ताव लेख्ने बेलामा यो तालिम दिन्छौँ, यो बाख्रा पालन, यो अथवा चाहिँ सहकारी सम्बन्धित तालिम, सहकारी चेतनाको तालिम, सिप विकास तालिम गर्छौँ भनेर चाहिँ हामीले प्रस्ताव पेश गरेका छौँ।
र अब अर्को कुरो चाहिँ जस्तै हाम्रो सदस्यहरू जति यहाँहरूको भनौँ न, यहाँहरू जिल्ला सहकारी सङ्घको हैसियत राख्नु भएको छ, भनौँ जिल्लाका सम्पूर्ण सहकारीको क्षमता विकासमा नै यहाँहरू लाग्नु भएको छ र यहाँहरूको दायित्वको चाहिँ सीमा चाहिँ धेरै फराकिलो छ। त्यो हिसाबले ऋण तथा बचत मात्रै पनि होइन, अब कृषि मात्रै पनि होइन, सम्पूर्ण सहकारी समग्र सहकारीलाई चाहिँ नि विकास गरेर जिल्लाको आर्थिक विकासमा सहयोग हुन सकोस् भन्ने कुराहरूमा यहाँहरू जोडतोडका साथ लाग्नु भएको छ। त्यो सन्दर्भमा समग्र सहकारीलाई हेर्दाखेरि यो समस्या चाहिँ कहाँ छ त? यहाँको लामो समयसम्म सहकारी क्षेत्रमा अनुभव छ होइन, त्यो समस्या के देख्नु भएको छ?
मैले समस्या देखेको भनेको सम्पूर्ण त्यहाँ सहकारी कर्मीहरू एक ढिक्का भएर नलागेको अवस्था हो र ऋण परिचालन गर्ने पनि ऋण बचत तथा ऋण सहकारी संस्थाले पनि ऋण परिचालन गर्दा व्यवसायमूलक कार्यक्रममा लगाएर त्यहाँ चाहिँ अनुगमन नगरेको अवस्था हो र त्यो ऋण लगेर पनि त्यो ऋण जुन ठाउँमा लगाउने त्यो नलगाएर अन्यत्र लगाएको अवस्था हो कि भन्ने मलाई लागेको छ। यसरी पनि सहकारी संस्थाहरू अगाडि बढ्न नसकेको अवस्था हो।
अनि अर्को यो समन्वयको कुरा एकछिन जोडौँ मैले। जस्तै आर्थिक विकासमा तपाईँहरूले भने जस्तै सहकारीबाट मात्रै पनि सम्भव छैन, सरकारी निकायको सहयोग नभए पनि हुँदैन र निजी क्षेत्रको चाहिँ सपोर्ट बिना पनि सम्भव छैन। त्यो हिसाबले सरकार निजी क्षेत्रसँग चाहिँ समन्वय गर्ने, सहकार्य गर्ने पाटोमा चाहिँ यहाँहरूले के गरिरहनु भएको छ र कस्तो किसिमको सोच लिएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ त?
अब हामीलाई त के लाग्छ भने राज्यकै पोलिसी अनुसार सरकारी र सहकारी निजी क्षेत्र तीन खम्बे रणनीति अनुसार, रणनीति भए अनुसार हामीले चाहिँ के गर्न खोजेका छौँ भने सहकारी मार्फत जानुपर्ने काम सम्बन्धित निकायले, तत्निकायले चाहिँ नि हाम्रो सहकारी संस्थालाई पुस गर्न सक्नु पर्यो र यदि होइन भने अब यो माथि नियम बनाएर मात्रै पनि हामीलाई सफलता छैन, किनभने यो लागू पनि नभएको अवस्था हो, मात्रै जारी छ, त्यो माथि पास नभएको अवस्था हामीले सुनिरहेका छौँ र हाम्रो सहकारीको विनियमहरू पनि पास नभएको अवस्था छ। अहिले नयाँ विनियम पनि चाहिँ माथि लागू गरेको त्यो चाहिँ भएको छैन र यसमा हामीले के लाग्छ भने जसरी राज्यले चाहिँ सहकारी र सहकारी निजी क्षेत्रलाई तीन खबर नीति अन्तर्गत सहकारी पनि हो भनेर भनेको छ, त्यो लागू नभएको अवस्था हो। त्यो लागू गर्नको लागि हामी चाहिँ सम्बन्धित निकायमा चाहिँ अनिवार्य चाहिँ समन्वय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा यहाँहरूको केन्द्रीय नेटवर्क पनि छ, जस यहाँ जिल्ला सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ प्युठानको र राष्ट्रिय सहकारी सङ्घ छ। यो राष्ट्रिय सहकारी सङ्घबाट यहाँहरूले कस्तो किसिमको चाहिँ सहयोग पाइरहनु भएको छ र कस्तो किसिमको चाहिँ सहयोगको अपेक्षा चाहिँ यहाँहरूले गर्नु भएको छ?
होइन, राष्ट्रिय सहकारी सङ्घमा हामीले चाहिँ अपेक्षा के गरिरहेका छौँ भने जसरी राष्ट्रिय सहकारी सङ्घले खेल्नुपर्ने भूमिका हो सहकारी क्षेत्रभित्र, यो राज्यले गर्नुपर्ने जुन लक्ष्य हो, जुन तीन खम्ब नीति हो, त्यो तीन खम्बे नीतिको कार्यान्वयन गर्न जरुरी छ र हामीले चाहिँ उहाँसँग हामीले अपेक्षा राखेको राष्ट्रिय सहकारी सङ्घले यही हो र हामीले राष्ट्रिय सहकारी सङ्घबाट बारम्बार सल्लाह सुझाव पाएका छौँ र हामीले सल्लाह सुझाव अनुसार हामीले उहाँलाई चाहिँ भनेका पनि छौँ सहकारी क्षेत्रमा कमी कमजोरी छ, सहकारी चेतनामूलक छैनन्, सहकारी चेतना गर्नको लागि राष्ट्रिय सहकारी सङ्घले भूमिका खेलिदिनुपर्छ र जिल्ला सहकारी सङ्घ त्यो अनुसार अगाडि बढ्नेछ भनेर हामी चाहिँ भनिरहेका छौँ।
अब एकैछिन यहाँहरूको सहयोगी निकायहरूको एक कुरा बुझौँ। यहाँहरूलाई अहिले भनौँ न यो अवस्थासम्म ल्याइपुर्याउनको लागि कुन कुन संस्थाहरूसँग आफ्ना सदस्यहरूलाई सेवा दिनको लागि कुन कुन संस्थाहरूसँग, सरकारी गैर सरकारी संस्थाहरूसँग समन्वय गरिरहनु भएको छ र बढी चाहिँ यहाँहरूलाई सहयोग गर्ने निकाय कुन प्रभावकारी रूपमा देखिएको छ त?
अब खास गरिकन हामीले अहिले सुरुवात गर्दा त अब हामी आफै सुरुवात गरेका हौँ र हामीले अहिलेसम्म एउटा अफिस स्थापना गर्न र विभिन्न तालिम सञ्चालन गर्नलाई सर्वप्रथम दातृ निकाय जीआइजेडसँग नै समन्वय गरेर हामीले चाहिँ पार्टनरसिपमै हामीले तालिम सञ्चालन गरेको अवस्था छ र दोस्रो कन्ट्याक्ट पनि हाम्रो सायद जुनभन्दा पछि हुन्छ भन्ने हामीले बुझेका छौँ। र यता स्थानीय स्तरमा नगरपालिकासँग समन्वय भएर चाहिँ हाम्रो कार्यक्रम प्रस्ताव केही नगर विकाससँग पनि भएको छ, नगरपालिकासँग भएको छ र जिल्ला विकास समितिबाट पनि हामीले चाहिँ आखिरी समन्वय गरेरै सहकारीको लागि अगाडि बढाउने पक्षमा छौँ।
अनि यो जीआइजेडको कुरा गर्नुभयो, यो जीआइजेडको तौर तरिका, काम गर्ने तौर तरिका अथवा चाहिँ यो भनौँ न यो संस्थालाई यहाँसम्म ल्याउने जुन एउटा तौर तरिका छ, यहाँहरूलाई गर्ने सहयोगको पद्धति छ, त्यो प्रति चाहिँ यहाँहरूको धारणा कस्तो छ त?
अब हामी त एउटा दुःखमा काम लागेको अवस्था हो, संस्था हो, किनभने जीआइजेड भनेको एकदमै आर्थिक कमजोर भएको बेलामा हामीले यहाँसम्म ल्याउन हामी अत्यन्तै खुसी छौँ र राम्रो पनि छौँ। अलिकति हामीलाई के लाग्यो भने जीआइजेडको काम गर्दा पहिलो पहिलो ठिकै छ, हामी चाहिँ सम्झौता गऱ्यौँ, सुरुवातमा काम पनि गऱ्यौँ, तालिम सञ्चालन गऱ्यौँ, हामीलाई खुसी पनि लाग्यो र प्रारम्भिक सहकारी संस्थाले तालिम पाए, उनी पनि अत्यन्त खुसी भएर जिल्ला सहकारी सङ्घलाई धन्यवाद पनि दिए। त्यसमा हामी धन्यवादको पात्र पनि बन्यौँ। र हाल उहाँ हामीले सम्झौता गरे बमोजिम दुई वर्ष कन्ट्याक्ट हुँदा हामीलाई उहाँहरूले चाहिँ अफिस स्थापना गर्नको लागि र कर्मचारी व्यवस्थापन गर्नको लागि पनि सहयोग गर्नुभएको हो। र अहिले हामी अलिकति के समस्यामा परेका छौँ भने अन्यलमा छौँ। यो वर्ष जो सन् 2016 लाग्दादेखि यता अहिलेसम्म हामीलाई गत वर्षकै कार्यक्रम गरेको पनि हामीले चाहिँ यहाँ पे गर्नको लागि समस्या छ। उहाँकै आश्वासन अनुसार हामीले कार्यक्रम गरेका थियौँ। त्यसलाई चाहिँ कुनै कारणवश विशेष प्राविधिक कारणले हामी चाहिँ पछि परेका छौँ भन्ने कुरो जानकारी पाएका छौँ। खासै अरू समस्या त केही देखेका छैन, यस समस्यामा देखेका छौँ र आगामी वर्षको लागि कन्ट्याक्टको लागि पनि हामी चाहिँ त्यसैमा आशा राखेर हामी केही काम आशावादी भएर गरेका थियौँ। कन्ट्याक्ट भइसकेको छैन होला लाग्छ हामीलाई। हिजो मैले मनिराम सरसँग पनि कन्ट्याक्ट गरेको थिएँ, जीआइजेडको सर हुनुहुन्छ, उहाँले चाहिँ जुनदेखि उता कन्ट्याक्ट होला, अरू चाहिँ त्यसमा नआत्तिनुहोस् भन्ने कुरो सुझाव पाएका छौँ। अवश्य हामीले फेरि पनि केही उहाँको आशाबाट हामीले सञ्चालन गर्नेछौँ कार्यक्रम र अगाडि बढ्नेछौँ भन्ने मलाई लागेको छ।
अब यहाँले कुरा गर्नुभयो जीआइजेडको, यहाँहरूलाई धेरै संस्थाहरूले पनि सहयोग गरिरहेका होलान्। मैले अलिकति यो सहयोगलाई, सहयोग विकासमा, आर्थिक विकास गर्नलाई सधैँभरि अरूको सहयोग लिएर सम्भव छ अथवा भनौँ न कुनै संस्थाले गरेको सहयोगलाई चाहिँ हामीले संस्थागत गर्न सकेका छौँ, ती कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। र यहाँहरूले अहिले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य सहयोग लिइरहनु भएको छ र त्यसलाई चाहिँ संस्थागत गर्नलाई तपाईँहरू कतिको सक्षम हुनुभएको छ, कस्तो अनुमान गर्नुभएको छ?
अब हामीले केही संस्थागत विकास केही हदमा गरेकै पनि छौँ र अगाडि गर्ने कोसिसमा पनि छौँ र सधैँ परजीवी नहौँ, किनभने हामी स्वतःस्फूर्त हुनुपर्छ। स्वतःस्फूर्त हुनको लागि म अहिले पनि हामी चाहिँ सल्लाह गरिसक्यौँ यहाँ सरहरूसँग। सङ्घ चलाउने संस्था र संस्था चलाउने सदस्य हो, त्यस भएको हुनाले संस्थालाई राम्रो गऱ्यौँ भने अवश्य पनि सङ्घ चल्छ भन्ने धारणामा छौँ र संस्थागत विकास गर्नलाई हामी निश्चय पनि चाहिँ अगाडि बढ्छौँ भन्ने मलाई आशा छ।
अब एउटा कुरा, यहाँले सहकारी प्रवर्धन केन्द्र प्युठानको जिल्ला सहकारी सङ्घले सहकारी प्रवर्धन केन्द्रको स्थापना गरेको र यसका गतिविधि अगाडि बढाइरहेको हामीले यहाँहरूको चाहिँ विभिन्न जानकारीमूलक पुस्तिकाबाट पनि थाहा पायौँ। त्यो हिसाबमा अहिले यो वास्तवमा यो सहकारी प्रवर्धन केन्द्र के हो र प्युठान जिल्ला सहकारी सङ्घले यसलाई किन अगाडि बढाउनु पर्यो, यसमा चाहिँ यहाँको सहकारी सङ्घ संस्थाहरूले कस्तो किसिमको सहयोग पाउँछन्, त्यो सन्दर्भमा अलिकति हाम्रो श्रोताहरूलाई थाहा दिनुहोस् न।
अब जिल्ला सहकारी सङ्घले सहकारी प्रवर्धन केन्द्र खोल्नुको अवस्था, जिल्ला सहकारी सङ्घले प्रारम्भिक सहकारी संस्थाहरूलाई केही चाहिँ दिइने फाइदा हामीले एउटा चाहिँ जिल्ला सहकारी सङ्घले एउटा तयार गरेको एउटा चाहिँ सहकारी प्रवर्धन केन्द्रको संक्षिप्त परिचयको बारेमा र यसले चाहिँ सहकारी प्रवर्धन केन्द्रले दिने फाइदाहरूबारे हामीले चाहिँ केही एउटा छपाएका पनि थियौँ। यो आवश्यक पर्ने वस्तु, चार खाता, नयाँ सहकारी संस्था दर्ता गर्नको लागि, विनियम तयार गर्नको लागि, केही कार्यक्रम सञ्चालन गर्नको लागि, तिनलाई चाहिँ कार्यक्रम सञ्चालनको लागि चाहिँ एउटा चाहिँ त्यो अभिमुखीकरण कार्यक्रम बनाउनको लागि र त्यहाँ त्यसको लक्ष्य के हो त्यसको बारे बताइदिनुको लागि र यिनी चाहिँ विशेष किसिमका जस्तै बिल भरपाईहरू यिनी उपलब्ध सहकारी सम्बन्धी कुराहरू उपलब्ध गराउनको लागि चाहिँ एउटा प्रबन्धन केन्द्रले चाहिँ सहयोग गर्ला, सहयोगको अपेक्षा पनि राख्छौँ। त्यसबाट पनि हामीलाई केही संस्थागत विकास होला भन्ने हामीले चाहिँ सोचेका।
जस्तै यसमा सहकारी प्रवर्धन केन्द्र नहुँदा पनि त हुन्थ्यो होला नि त। जस्तै सहकारी जिल्ला सहकारी सङ्घ त छँदैछ होइन, त्यो जिल्ला सहकारी सङ्घले नि यो सबै कामलाई गर्न नसक्ने भएर छुट्टै सहकारी प्रवर्धन केन्द्र चाहिए हो कि, अथवा यो हाम्रा जस्तै अब यहाँ पनि यो रेडियो सुनिरहनुभएका धेरै सहकारी कर्मी पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि जिज्ञासा लाग्छ होला, हाम्रा रेडियो सुनिरहनुभएका श्रोताहरूलाई पनि जिज्ञासा लाग्छ होला, साँच्चीकै जिल्ला सहकारी सङ्घको सचिवालयले पनि त यो काम गर्न सक्थ्यो होला, किन सहकारी प्रवर्धन केन्द्र भनेरै यहाँहरू लाग्नुभयो, त्यो विषयमा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
सहकारी सम्बन्ध, सहकारी प्रबन्धन केन्द्र भन्दा बित्तिकै सहकारी सम्बन्धी विषय भएको हुनाले सहकारीमा आधारित कुराहरू त्यहाँ उपलब्ध हुने भएको हुनाले यसबाट सचेतन हुन्छ कि भनेर हामीले चाहिँ यस प्रबन्धन केन्द्रबाट फाइदा हुन्छ भनेर हामी यतापट्टि लागेको हो।
लाग्नु भएको छ। अहिलेसम्मको अवस्था के छ? फाइदा दिन सक्नु भएको छ कि छैन? फाइदा भएको छ कि छैन? तपाईँहरूले जहाँ सहकारी प्रवर्धन केन्द्र मार्फत चाहिँ सेवा लिएर पुग्नुभयो ठाउँ ठाउँमा आफ्नो प्रारम्भिक सहकारीहरूमा, सहकारीका सदस्यहरूमा कस्तो किसिमको रेस्पोन्स पाउनु भएको छ?
अहिलेसम्म त हामी प्रबन्धन केन्द्रबाट अगाडि बढेका छैन, स्थापना मात्रै सुरु गरेका छौँ। किनभने अहिले चाहिँ हामीले केही उपलब्ध गराउन नगरेको अवस्था हो। हामीले चाहिँ खालि मौखिक परामर्श मात्रै हो, आर्थिक परामर्श भौतिक प्राविधिक परामर्श हामीले गर्न सकेका छैनौँ। त्यसको लागि कि हामी चाहिँ अगाडि प्रोसेसमा छौँ।
भनेपछि अब आगामी दिनमा अहिले एउटा स्थापनाको चाहिँ नि मतलब भौतिक पूर्वाधार अथवा चाहिँ यहाँ चाइनिज सामग्रीहरूको पार्टमा चाहिँ यहाँहरू एउटा चाहिँ सेटअपमा हुन्छ र आगामी दिनमा यसको चाहिँ नि व्यावसायिक योजना बनाएर योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहुन्छ, त्यही कुरा हो?
त्यही नै हो सर, धन्यवाद, त्यही नै हो कुरा।
अनि यसमा जस्तै यहाँहरूको देखियो जिल्ला सहकारी सङ्घको रणनैतिक योजना 2072, अब यहाँहरूको चाहिँ नि दूरदृष्टि, ध्येय, अब रणनीति विभिन्न कुराहरू चाहिँ तय गरिसक्नु भएको छ। त्यसमा चाहिँ त्यो रणनैतिक योजनाभित्र चाहिँ सहकारी प्रवर्धन केन्द्रलाई पार्न सक्नु भएको छ कि छैन?
पारेका छौँ, हामीले रणनीति योजनाभित्र पारेका छौँ त्यसलाई।
अन्तिममा हाम्रो रेडियो सुनिरहनु भएका श्रोताहरू जसले चाहिँ यो संसारभरि सुनिरहनु भएको छ, यहाँलाई यहाँको जुन प्युठान जिल्ला सहकारी सङ्घका अध्यक्षज्यूसँग हामी जुन संवाद गरिरहेका छौँ, यो सहकारीको चाहिँ आर्थिक विकासमा भूमिका, प्युठानमा कसरी चलिरहेका छन् सहकारीका समस्या, यावत विषयमा चाहिँ हामीले कुरा गऱ्यौँ र यो चाहिँ कार्यक्रम हाम्रो संसारभर पनि सुनिरहेको छ। यो जो रेडियो सुनिरहनु भएको छ सहकारी कर्मीहरू, श्रोताहरू, त्यही हिसाबले संसारभर मतलब यो रेडियो ट्युनिङ गर्दाखेरि सुनिने ठाउँ र इन्टरनेटको माध्यमबाट विभिन्न ठाउँ सुनिने ठाउँबाट जस जसले रेडियो सुन्नु भएको छ उहाँहरूलाई चाहिँ यहाँले भन्नुपर्ने, जिल्ला सहकारी सङ्घ प्युठानको तर्फबाट यहाँले भन्नुपर्ने अथवा आर्थिक विकासमा चाहिँ हामी यसरी अगाडि बढिरहेका छौँ, यसरी भूमिका खेलिरहेका छौँ, खेल्नुपर्छ भन्ने कुराहरू अन्तिममा मैले सोध्न छुटेका केही विषय छन् भने हजुरले जानकारी गराउन सक्नुहुन्छ।
ठिक छ, धन्यवाद। त्यसमा चाहिँ केही छुटेको जस्तो मलाई लाग्दैन। मैले मात्रै के चाहन्छु भने सहकारीको माध्यमबाट सक्षम रूपले र लक्ष्य लिएर अगाडि बढ्ने भने अत्यन्तै आर्थिक विकास हुनेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहकारी संस्थाहरूबाट चाहिँ देशकै विकास जापान, जर्मन जस्ता, डेनमार्क जस्ता ठाउँहरूमा चाहिँ सहकारीबाट देशै अगाडि बढेको अवस्था छ भने हाम्रो देशमा पनि लागि परेपछि अन्तर्राष्ट्रिय महासङ्घले दिएको लक्ष्य अनुसार हामी चाहिँ गयो भने अवश्य पनि चाहिँ यो देशमा सहकारीको विकास हुनेछ र आर्थिक विकास हुनेछ र निमुखा गरिब जनताहरूको चाहिँ र के अरे चाहिँ रोजगारमूलक कार्यक्रम हुनेछ। र सम्पूर्ण श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने सहकारी संस्था यस्तो संस्था हो जो थोरै सञ्चय गरेर पनि धेरै ठुलो लक्ष्यमा पुग्न सक्ने संस्था हो। त्यस भएको हुनाले म सम्पूर्ण श्रोताहरूसँग यो अनुरोध गर्न चाहन्छु, सहकारीमा सहभागी भई सहकारीको लक्ष्य अनुसार काम गऱ्यो भने अवश्य हामी अगाडि पुग्छौँ भन्ने मलाई आशा लाग्छ। र मेरो श्रोताहरूलाई अनुरोध पनि यही छ, हामी सहकारी ध्यान दिउँ, सहकारीका शिक्षालाई चाहिँ अगाडि बढाउँ, सहकारी क्षेत्रमा कार्यक्रममा अगाडि बढाउँ र सहकारीमा बाटो नछोडौँ भन्ने मलाई लाग्छ।
हस् त अध्यक्षज्यू, यहाँले कार्यक्रम हाम्रो अर्थ सरोकारलाई यहाँको व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हवस् त सर, मलाई पनि अहिले चाहिँ यो रेडियोमा बोल्न पाउँदा मलाई अत्यन्त खुसी लाग्यो। सायद यो प्रथम चाहिँ मेरो रेडियोमा चाहिँ मलाई बोल्ने मौका पाएँ। यहाँलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु र म पनि अत्यन्तै धन्यवादको पात्र हुन्छु र म अत्यन्त खुसी लाग्यो, म गर्न चाहन्छु। हवस्, धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो प्युठान जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष ज्यू हामीसँग कार्यक्रम अर्थ सरोकारमा कुराकानी गर्दै र हाम्रो कार्यक्रमको विषयवस्तु थियो सहकारी क्षेत्रले आर्थिक विकासमा कसरी भूमिका खेल्छ, सहकारीका समस्याहरू, सहकारी प्रवर्धनको लागि सहकारी प्रवर्धन केन्द्रले कसरी अगाडि बढिरहेछ, के गर्नुपर्छ, यिनै सेरोफेरोमा चाहिँ हामी छलफलमा थियौँ। हामीसँग साथमा रहनुभयो श्रोता महानुभावलाई पनि धेरै धन्यवाद।
तपाईलाई कार्यक्रम अर्थ सरोकार कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भए कार्यक्रम अर्थ सरोकार, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर नगरपालिका, वार्ड नम्बर 1 बकुलहरमा पत्रचार गर्न सक्नुहुनेछ। यदि तपाईसँग इन्टरनेटको सुविधा छ भने radioarpannews@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता महानुभावलाई धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सहकर्मी रामु आचार्यलाई पनि धन्यवाद। अब अर्को साताको आइतबार पनि बिहान 7:30 बजे फरक विषय लिएर श्रोता समक्ष उपस्थित हुनेछौँ। यति बेला भने म कार्यक्रम प्रस्तोता चक्रपाणी तिमल्सिना पनि बिदा हुन्छु। नमस्ते। सुन्दै रहनुहोला रेडियो अर्पण 104.5 मेगाहर्ज।